तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा। र त्यो स्टेजमा पुग्नु नै अब जित जस्तो मैले फिल गरिरहेको थिएँ। अब मलाई जति चिन्ने माया त मैले पाइसकेँ। जुन एउटा ममता, आमा बुवाको माया भने पनि जे पनि हामी एकअर्काबाट पाउँथ्यौँ कि एकअर्कालाई नै हामी त्यो माया व्यक्त गर्थ्यौँ, आफ्नोपन थियो। आइडलमा आएपछि पुरै त्यो लाइफस्टाइल नै चेन्ज भएको मेरो। ओ प्रिया, ओ प्रिया, प्रिया, ओ प्रिया। म हारेको मान्छे हुँ, त्यो लास्ट बोय हुँ म, र त्यो आज म यो स्थानमा छु भनेपछि तिमीहरूले आफूलाई कहिले कमजोर नठान्नु, जसले पनि जितोस्, राम्रो मान्छे जाओस् भन्ने म चाहन्थेँ होइन। नेपाल आइडलको विजेता चाहिँ अहिले टप 5 हुनुहुन्छ होइन, टप 5 मध्ये एकजना चाहिँ हुनुहुन्छ। ड्याडी इन्डियन आर्मीबाट रिटायर हुनुहुन्थ्यो, उहाँको चाहिँ छोरालाई चाहिँ आर्मी नै बनाउँछु जसरी भए पनि। ड्याडीको आफ्नो त्यो उसमा अडिग हुनुहुन्थ्यो आफ्नो विचारमा। यस्तै साइकलमा अब सामानहरू बेच्ने कामहरू पाएँ, कपडा पसलमा भुइँ सिसा पुछ्ने कामहरूदेखि लिएर अब मार्केटिङका कामहरू त्यस्तो त्यो गरेँ धेरै समयसम्म। बहुला हुँ म बहुला, तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला, तिम्रो निम्ति मर्ने।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। तपाईँले देखिसक्नु भएको छ सुरज थापा, मैले धेरै भन्नै पर्दैन। नेपाल आइडलमा रहुन्जेल धेरै चर्चामा हुनुभयो, त्योभन्दा पनि बढी चर्चा नेपाल आइडलबाट बाहिर भएपछि भएको छ। आज हामीले नेपाल आइडलका केही उहाँका अनुभव, उहाँका जीवन सङ्घर्षका कुरा जुन तपाईँले यसअगाडि पनि हेरिसक्नु भएको छ ठुलो पर्दा टिभीमा, त्यस्तै उहाँको अब आगामी दिनहरू कसरी अगाडि बढ्छन् यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ ठुलो पर्दा टिभीमा।
धन्यवाद।
के छ सुरजजी हालचाल? नेपाल आइडलबाट बाहिर हुनुहुन्छ अहिले?
एकदम ठिक छ, बाहिर छु, बाहिरको दुनियाँ पनि रमाइलै छ।
यति धेरै दर्शकको माया पाउनु भएको छ होइन?
हजुर,
हाम्रो लागि त तपाईँले नेपाल आइडल जिते बराबर नै हो, त्यसमा कुनै दुई मत छैन। दर्शकले पनि त्यसै गरी आफ्नो प्रतिक्रियाहरू पोखिरहनु भएको छ होइन?
एकदमै।
अब नेपाल आइडलबाटै सुरु गरौँ होइन?
हजुर
तपाईँ जतिखेर बाहिरिनु भयो नेपाल आइडलबाट होइन, त्यो बेलाको त्यो क्षणमा तपाईँ आफू रुनु भएन कि अरू सबैलाई रुवाउनु भयो होइन?
हजुर हजुर।
के सोच्नु भएको थियो त्यो बेला? निकै हिम्मत गर्नुभयो जस्तो लाग्छ हामीलाई।
अब त्यतिखेर बेला चाहिँ अब त्यो आइडलमा टप 10मा पर्नु नै अब मेरो लागि ठुलो कुरा थियो होइन। अब ढिलो चाँडो त जो पनि जान्छ भनेर माइन्ड मेकअप त भइरहन्छ सबैको होइन। र त्यो स्टेजमा पुग्नु नै अब जित जस्तो मैले फिल गरिरहेको थिएँ। अब मलाई जति चिन्ने माया त मैले पाइसकेँ, त्योभन्दा धेरै पाउनु नै थिएन मलाई, त्योभन्दा धेरै कुनै पुरस्कार पनि छैन जस्तो लाग्थ्यो मलाई। त्यति धेरैजनाको जो मन जितेको थिएँ त्यो नै मेरो लागि जित थियो। त्यस कारणले मलाई कुनै पनि दुःख लागेन, किनकि मलाई भन्छ नि आत्मविश्वास आफूमा हुनुपर्छ, आफू को हो भनेर सब पहिलो कुरा चिन्नुपर्छ। अरूले बनाउनु, अरूले चढाउनु भन्दा पनि आफूले नै आफूलाई चिन्ने हो। र त्यो कुरा मैले स्टेजमा गएँ, त्यहाँ आइडलमा गएपछि आफूलाई चिनेँ, म को हुँ, मैले के गर्न सक्छु होइन, मेरो उद्देश्य के हो, लक्ष्य के हो, मैले कसरी काम गर्नुपर्छ, त्यो कुरा आत्मविश्वास थियो मलाई। थियो म बाहिरबाट निक्ले पनि मैले गर्न सक्छु अब म्युजिक फिल्डमा, अब म पछाडि फर्किनु पर्दैन भन्ने त्यो मलाई त्यो विश्वास थियो। त्यो विश्वासले गर्दा नै मलाई अलिकति पनि दुःख लागेन, म खुसी थिएँ, खुसी साथ म बिदा भएँ र जितेको जस्तो मलाई फिल भयो त्यहाँबाट।
तपाईँका उत्कृष्ट प्रस्तुतिहरू पनि मानिएका छन् नेपाल आइडलमा।
हजुर हजुर
ओ प्रिया मैले सोध्ने होइन, ओ प्रिया अलिकति गाउन सक्नुहुन्छ?
हजुर। त्यो चाहिँ मेरो क्रन्दन एल्बमकै गीत हो र यो आइडलमा रहँदा नै भिडियो बाहिर आएको छ र आशा चाहिँ यहाँ सबैलाई मनपर्नेछ, एकदम राम्रो भिडियो बनेको छ। त्यो कोसिस गर्छु म केही लाइन यहाँहरूलाई सुनाउने। तिमी छैनौ सायद मेरो भाग्यमा तिमी छैनौ, सायद मेरो कर्मैमा तिमी छैनौ, सायद मेरो जीवनमा तिमी छैनौ, सायद मेरो कर्मैमा। तर पनि तिम्रै बाटो कुरिरहन्छु सधैँभरि। तिमीलाई नै पर्खिरहन्छु। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, प्रिया, ओ प्रिया। Thank you.
तपाईँले गीत गाइसके पछाडि गीत गाइरहँदा होइन, निर्णायकहरूले तपाईँलाई विशेष गरी भनेको कुरा कुनै याद छ जुन कुराले तपाईँको साङ्गीतिक जीवन नै परिवर्तन हुन सक्छ?
हजुर, पहिलेदेखि स्याड सङहरू धेरै सुन्ने होइन, नेचर पनि अलिक बढी नै स्याड थियो मेरो। रोमान्टिक गीतहरू त्यति गाउँथिनँ मैले, त्यो पर्फर्मेन्सहरू पनि, त्यो डान्सिङहरू यताउता त्यो आउँथेन मलाई त्यस्तो चिजहरू। पछि जब जजेसहरूले कमेन्ट गर्न थाल्नुभयो, जहिले स्याड एकै खालको गीत भयो तिम्रो, अझै इम्प्रुभ गर, अलिकति ह्याप्पी सङहरू ट्राई गर, पर्फर्मेन्समा ध्यान दियो भन्नुभयो। त्यसपछि मैले प्र्याक्टिस गर्न थालेँ, अरूहरूको पनि हेरेँ होइन, त्यो कुराले अलिकति इम्प्रुभ हुँदै गयो र आज त्यो ह्याप्पी सङमा पनि मैले न्याय गर्न सक्छु जस्तो आज फिल हुन्छ। त्यो कुरा चाहिँ अलिकति मेरो इम्प्रुभ भयो जस्तो लाग्छ भनौँ न आइडलमा गएपछि।
तपाईँले एकदमै नेपाल आइडलबाट बिर्सनै नसक्ने कुरा के अहिले बाहिर हुँदा पनि होइन, केही छ त्यस्तो बिर्सनै नसक्ने कुरा जुन हर पल याद आइरहन्छ, त्यहाँभित्रको मोमेन्टहरू त्यस्तो केही?
हामी पार्टिसिपेन्टहरूमा जति रमाइलो हुन्थ्यो, एकदमै फ्यामिली जस्तो रिलेसन थियो, एकदमै दाजुभाइ जस्तै होइन, एकदमै रमाइलो गर्थ्यौँ हामी, सुख दुःख बाँड्थ्यौँ, धेरै रमाइलो मोमेन्टहरू पनि भयो। ती कुराहरू एकदमै याद आउँछ। 4 महिना अब हामी त क्लोज क्याम्पमा थियौँ, बाहिर निस्किन पाउँथेन, कसैलाई भेट्न पाउँथेन। अनि जुन एउटा ममता, आमा बुवाको माया भने पनि जे भए पनि हामी एकअर्काबाट पाउँथ्यौँ कि एकअर्कालाई नै हामी त्यो माया व्यक्त गर्थ्यौँ, आफ्नोपन थियो र धेरै रमाइलो क्षणहरू छ होइन। त्यो लाइफ टाइमभरि नै सम्झेर हाँस्नको लागि पुग्ने रमाइलो कुराहरू छन् त्यहाँभित्रका। त्यो पल नै म बिर्सिन सक्दिनँ, त्यो धेरै छन्, शब्दमा बयान गर्न सक्दिनँ।
कुनै दुःखदायी क्षण छ जुन
आइडलमा आएपछि चाहिँ अब दुःखदायी क्षण कुनै पनि भएन, किनकि मेरो लाइफ नै चेन्ज भयो नेपाल आइडलमा आएपछि। जति थिएँ अगाडि थिएँ, जति दुःख गरेँ, आइडलमा आएपछि पुरै त्यो लाइफस्टाइल नै चेन्ज भएको मेरो।
सानातिना दुःख पनि मेटिए?
मेरो जुन अलिकति साङ्गीतिक जीवन नै अलिकति चेन्ज भयो होइन, फ्यानहरू धेरै भए, माया धेरैको पाएँ र दुःखको कुनै क्षण छैन त्यसपछि चाहिँ।
तपाईँले त्यहाँनिर प्रतिस्पर्धा गरिरहँदाखेरि तपाईँको सबैभन्दा डर लाग्ने प्रतिस्पर्धी प्रतियोगी अर्को कोही थियो साथीभाइ मध्येमा?
डर लाग्ने भन्ने त त्यस्तो कोही थिएन, किनकि हामी सबै अब
यसले मलाई जित्छ कि भन्ने हुन्छ नि।
त्यो जित्ने हार्ने त मेरोमा ममा त्यो फिल नै थिएन होइन। जसले पनि जितोस्, राम्रो मान्छे जाओस् भन्ने म चाहन्थेँ होइन। किनकि भन्छ नि भगवान्ले हामीलाई जहिले पनि सही बाटो डोर्याउँछ होइन। यदि कोही हार्छ भनेपछि त्यसको पछाडि पनि केही कारण हुन्छ, उसलाई भोलि अर्को कुनै बाटो उसको लागि खोलेको हुन्छ कि। त्यसैले त्यो हार र जितमा चाहिँ म कहिले पनि कम्पेयर गर्थेन। सबैले राम्रो गरोस्, सबैले आफ्नो बेस्ट दियोस्, सबैजनाले प्रगति गरोस्, त्यही नै मेरो कामना हुन्थ्यो र सबैजना मलाई एकदम मनपर्छ। सबैको आफ्नो आफ्नो एउटा क्वालिटी छ होइन, कसैको क्लासिकल राम्रो छ, कसैको वेस्टर्न राम्रो छ, कसैको फोक राम्रो छ होइन, सबैको आफ्नो आफ्नो क्वालिटी छ। त्यो क्वालिटीले म सबैलाई एकदम मन पराउँछु।
तिनजना निर्णायकमा न्यु बज्राचार्य, काली प्रसाद बास्कोटा र इन्दिरा जोशीमा उहाँहरूको के के चिजहरू तपाईँलाई मन पर्यो?
हजुर, मनपर्ने कुराहरू धेरै छन्, अब उहाँहरू त धेरै।
वान बाई वान भन्नुपर्दा न्यु बज्राचार्यको सबैभन्दा राम्रो पक्ष के लाग्यो तपाईँलाई?
न्यु सरको मलाई एकदम मनपर्ने फर्स्ट त उहाँको कम्पोजिसनको म एकदम फ्यान हो।
मैले अडिसनमा पनि उहाँको गीत गाएको थिएँ, तिमी बाहेक मेरो भन्नु, एकदमै मनपर्छ। उहाँको जुन कम्पोजिसन छ एकदमै बलिउड लेभलकै छ कि, एकदमै कमै छन् त्यस्ता गीतहरू जस्तो उहाँले कम्पोज गर्नुहुन्छ, भर्सटाइल कम्पोज गर्नुहुन्छ, पपदेखि लिएर फोकदेखि लिएर सबै त्यो कुराहरू मलाई मनपर्छ। उहाँको फिल, उहाँले आफैले गाउँदा पनि यस्तो फिलमा डुबेर गाउनुहुन्छ, त्यो कुरा भएर। अर्को उहाँको कमेन्ट गर्ने शैली, उहाँले एकदम सस्पेन्स राखेर कमेन्टहरू गर्नुहुन्छ कि सुरुवात एउटा टपिक्सबाट गर्नुहुन्छ, पछि इन्ड कहाँ गएर हुन्छ त्यो थाहा हुँदैन कि। अनि हामी सबैलाई स्तब्ध हुन्थ्यो कि उहाँले केही कमेन्ट केही बोल्दै हुनुहुन्छ भनेपछि अब के भन्नुहुन्छ, अब न्युजहरूले ला अब के भन्न लाग्नुभयो भन्ने हुन्छ होइन।
सुरज थापाको होइन भन्ने एकछिनमा।
तर अन्तिममा चाहिँ उहाँले एकदमै त्यो सस्पेन्स गरेर फनी टाइपको कुराहरू जोड्नुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदमै उहाँको विशेष मनपर्छ
कालीप्रसाद अहिले युवा पुस्तामा यस्तो जल्दो बल्दो एउटा सङ्गीतकार र गायक पनि हो होइन?
एकदम।
उहाँको चाहिँ के सबभन्दा राम्रो लागेको कुरा?
सबभन्दा राम्रो उहाँको व्यक्तित्व एकदम राम्रो छ होइन, एकदम मिलनसार, सबैलाई अब उहाँ एउटा स्टार हुनुहुन्छ तर पनि एउटा दाजुभाइ जस्तो बिहेभ गर्नुहुन्छ। उहाँको कम्पोजिसन त एकदमै म फ्यान हो। उहाँले जस्तो पनि अब पपुलर सङदेखि लिएर अब अलिकति सेन्टिमेन्टलदेखि लिएर होइन हरेक खालको गीतहरू गर्नुभएको छ, त्यसको त अति फ्यान छु। उहाँको सिङ्गिङको पनि अलग टोन लिएर आउनु भएको छ होइन। र अर्को कुरा चाहिँ उहाँको मलाई एकदम मनपर्ने कुरा चाहिँ उहाँले एकदम मोटिभेट गर्नुहुन्थ्यो कि हामीलाई अब त्यो अलिकति सुटिङ सकिसकेपछि खाली टाइममा राखेर आफ्नो स्ट्रगलको कुराहरू सुनाउनुहुन्थ्यो। म पहिला यति स्ट्रगल गरेँ, म कहीँ पनि कुनै पनि कम्पिटिसनमा जितेको छैन, म हारेको मान्छे हुँ, त्यो लास्ट बोय हुँ म, र त्यो आज म यो स्थानमा छु भनेपछि तिमीहरूले आफूलाई कहिले कमजोर नठान्नु, सबैको दिन आउँछ, फिल्ड छोड्नु हुँदैन होइन। त्यो धेरै कुराहरू मोटिभेट गर्नुहुन्थ्यो, यस्तो इनर्जी दिनुहुन्थ्यो कि उहाँले, त्यो इनर्जीले गर्दा नि स्टेजमा हामी राम्रो पर्फर्म गर्न सक्थ्यौँ।
इन्दिरा जोशीको बारेमा
उहाँको बारेमा भन्नुपर्दा उहाँ पनि अब रियालिटी सोबाट आउनु भएको, उहाँले धेरै स्ट्रगल गर्नुभएको छ, उहाँलाई सबै थाहा छ, जजको अनुभव, पार्टिसिपेन्टको अनुभव पनि थाहा छ। त्यस कारणले होला सबैभन्दा बेस्ट कमेन्ट गर्ने म उहाँलाई हेर्छु। उहाँले सबै कुरा समेटेर भन्नुहुन्छ, सिङ्गिङको कुरादेखि लिएर होइन, पर्फर्मेन्सको कुरादेखि लिएर केही कुराहरू पनि छुटाउनुहुन्न, एकदम राम्रो कमेन्टहरू गर्नुहुन्छ, त्यो चाहिँ एकदम मलाई मनपर्छ। र अर्को कुरा उहाँको मन एकदम कमलो छ, एकदमै सानो सानो कुराले पनि उहाँलाई छुन्छ, धेरैचोटि सेटमा रुनु पनि भएको छ मेरो पर्फर्मेन्समा होइन।
तपाईँ बाहिरिँदै गर्दाखेरि पनि सबैभन्दा बढी रुनेमा पर्नुहुन्छ।
उहाँको मन एकदम राम्रो छ होइन, एकदम हेल्पफुल स्वभावको हुनुहुन्छ, सबैलाई सहयोग गर्न चाहनुहुन्छ, सबैले प्रगति गरोस् भनेर सबैले इन्करेज गर्नुहुन्छ, त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
यो अन्तर्वार्ता उहाँहरूले पक्का पनि हेर्नुहुन्छ। एउटा खुसीको क्षण, एउटा बाहिर गएको प्रतियोगीले निर्णायकलाई गाली गरेको छैन, प्रशंसा मात्रै गरेको छ।
हजुर हजुर
एकदम कम प्रतियोगी छ क्या बाहिर आएर प्रशंसा गर्ने होइन।
हजुर
कहिले ममाथि षड्यन्त्र गरियो भन्नुभएको छ, कहिले यो गरियो भन्नुभएको छ, कहिले त्यो भन्नुभएको छ होइन।
हजुर।
त्यस्तो भन्नुपर्ने अवस्था थियो र त्यहाँभित्र?
भन्छ नि फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार। मान्छेले कसरी हेर्छ त्यो कुरालाई होइन, त्यो आफ्नो आफ्नो नजरिया हो होइन। राम्रो खोज्ने पनि धेरै कुरा राम्रो भेटिन्छ, नराम्रो खोज्दै जाने पनि धेरै नराम्रो पनि भेटिन्छ। त्यो अब दर्शकको भ्यू हो, उसले कुन चिजलाई हेर्छ होइन। मैले त जहिले पोजिटिभ हेर्छु, पोजिटिभ कुरा नै देख्छु, किनकि नराम्रो कुरा त मैले धेरै देखेँ लाइफमा, त्यो कुराले अझै नराम्रो बनाउँदै जान्छ, त्यसले केही फाइदै गर्दैन नेगेटिभ पक्षले चाहिँ। जहिले पोजिटिभ हेर्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, त्यसले नै हाम्रो लाइफ पनि पोजिटिभ हुँदै जान्छ। त्यस कारणले नराम्रो मैले केही पनि देखेको छैन, यो सबै कुरा पोजिटिभ छ, सबै कुरा राम्रो छ, त्यही भन्न चाहन्छु।
नराम्रो पक्ष केही भेट्नुभयो तिनजना निर्णायकमा?
नराम्रो पक्ष निर्णायकमा छैन, नराम्रो पक्ष त सायद हामीमै थियो होइन, ती कुराहरू हामीले चेन्ज गऱ्यौँ, अझै पनि गर्नु बाँकी छ होइन। त्यही हो, उहाँहरूमा चाहिँ मैले कुनै पनि नराम्रो पक्ष देखेको छैन।
जसरी कालीले भन्नुभएको कुरा थियो, म सधैँ लास्ट बोय हो, म हारेको मान्छे आज यहाँ छु भने तिमीहरू नआत्तिए भन्नुभयो जसरी होइन।
हजुर
तपाईँको विचारमा व्यक्तिगत, नितान्त व्यक्तिगत कुरामा नेपाल आइडल अथवा कुनै रियालिटी सो जितेर एक नम्बर भइन्छ होला अथवा बाहिर भइसके पछाडि अथवा अन्य कुनै क्षेत्रबाट अथवा त्यसै गरी काली जसरी लास्ट बोय भएर पनि अगाडि बढेर त्यहाँ पुग्दाखेरि बढी अगाडि बढिन्छ होला जीवनमा, तपाईँलाई के लाग्छ?
हजुर। त्यो त अगाडि बढ्ने कुरामा चाहिँ फर्स्ट सबभन्दा पहिलो कुरा आफूमा विश्वास हुनुपर्छ होइन। म को हुँ, म के को लागि यो संसारमा आएँ, मैले के गर्नु छ, त्यो कुरा थाहा हुनुपर्छ। कतिजनालाई थाहा हुँदैन, कसैले छिटै थाहा पाउँछ, कसैले धेरै ढिलो थाहा पाउँछ त्यो कुरा होइन। त्यही हो, सबैभन्दा ठुलो कन्फिडेन्स आफूमा हुनुपर्छ। कामलाई माया गर्ने हो हामीले, कामबाट आएको त्यो प्रफिटलाई खास माया गर्ने होइन। यदि त्यसको पछाडि लाग्यो भने चाहिँ जिन्दगी कहिले पनि सुखी हुँदैन। यदि हामी काममै रमाउन थाल्यो भने हामीलाई सबै कुरा दिन्छ, सोचेको भन्दा पनि बढी दिन्छ त्यसले।
र त्यही भएर त्यो जित्नु नै ठुलो कुरो होइन होइन। संसारमा धेरै उदाहरणहरू छन्, हार्नेहरूले धेरै इतिहास कायम गरेका छन् होइन। ती जीवनीहरू पढ्दा पनि हामीलाई धेरै मोटिभेट हुन्छ र मैले पनि धेरै हेर्ने गरेको छु, पढ्ने गरेको छु। त्यसले गर्दा मलाई एकदम आत्मविश्वास छ। म जितमा चाहिँ विश्वास गर्दिनँ, जित्नै पर्छ, पुरस्कार पाउनुपर्छ, त्यसमा चाहिँ मेरो ऊ छैन, कुनै पनि लोभ छैन। म काम गर्न आएको हो, म काम गर्छु, म्युजिकमै सधैँ रमाउँछु, सधैँ काम गर्न पाऊँ, राम्रो काम गर्न पाऊँ होइन, राम्रो व्यक्ति बनाऊँ, त्यही हो सबैभन्दा ठुलो उद्देश्य।
करोडौँ दर्शकको, करोडौँ जनताको दिल जित्नु भएको छ, त्योभन्दा ठुलो पुरस्कार त पक्कै पनि ट्रफी हुँदैन, न गाडी हुन्छ न पैसा हुन्छ होइन।
हजुर हजुर, हुँदैन, राइट, हजुर, एकदमै।
दिल जित्नु नै सबैभन्दा ठुलो कुरा हो। के रहेछ खास नेपाल आइडल भित्रको त्यो माहौल चाहिँ?
नेपाल आइडल नै यति ठुलो मञ्च हो होइन, इन्टरनेसनल लेभलको मञ्च हो, नेपालकै सबैभन्दा ठुलो रियालिटी सो हो र त्यो सो आउनु नै सबैभन्दा ठुलो गर्वको कुरा मान्छु म। र मञ्चमा त्यहाँ पर्फर्म गर्नु नै एकदमै ठुलो कुरा हो, जहाँ देशव्यापी रूपमा इन्टरनेसनल रूपमा सबैले हामीलाई सुन्नुहुन्छ त्यो मञ्चबाट। र एकदमै राम्रो, एकदमै हाम्रो लागि एकदमै सौभाग्यको कुरा ठान्छु त्यो स्टेज। र त्यहाँको म्यानेजमेन्ट टिम भयो, सबै सपोर्टेड हुनुहुन्छ, जजेसहरू, पार्टिसिपेन्टहरू सबै एउटा फ्यामिली जस्तो छ त्यहाँको वातावरण।
अब तपाईँ जति दिन बित्दै गए नेपाल आइडलमा त्यति बढी चर्चामा रहँदै आउनुभयो होइन। अब दर्शकले तपाईँलाई नेपाल आइडल डिजर्भ गर्ने मान्छे हो सुरज थापा भन्नुहुन्थ्यो, तर पनि तपाईँ बाहिर हुनुहुन्छ कि कारणहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
भोटिङ मात्रै हो?
त्यो त अब जनताको हातमा छ चुन्ने कुराहरू होइन, र सबैजना उस्तै हुनुहुन्छ, सबैजनाको फरक फरक क्वालिटीहरू छन् र जनताहरूलाई पनि फरक फरक चिजहरूले छुन्छ, मन छुन्छ होइन, सबैको अलग अलग सपोर्टरहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब जो गए पनि एउटा म्युजिकल यो एउटा गेम जस्तै हो होइन। अलिकति भोट तलमाथि परेपछि तल धेरै थोरैले गर्दाखेरि नै अब बाहिरिने हो र त्यसमा कुनै शङ्का छैन, यो नियम नै हो यस्तो गेमको होइन। ढिलो चाँडो अब सबैजनालाई एक दिन त बाहिरिनै पर्छ, एकजना मात्रै हो विनर हुने चाहिँ, त्यही नै भन्छु म, नियम हो, गेमको नियमकै पालना गरिरहेको छ र त्यही अनुरूप नै म बाहिरिएको छु।
कतिपयले भन्छन् भोट बाहिर देखाउनु पर्थ्यो, देखाइएन, भित्र कुनै चलखेल छ। कतिपयले भन्छन् कुनै व्यक्तिको क्षमता, कुनै व्यक्तिको गायकीपन कोही जनताले एउटा क्याम्पेनिङ गरेर कसरी निर्णय गर्न सक्छ, जसले पैसा खर्च गर्न सक्यो उसले नै पाउँछ त्यो कुरा भन्ने पनि बाहिर कुराहरू दर्शकहरूबाट फिडब्याकहरू आइरहेछ होइन। तपाईँलाई के लाग्छ, यो सही गरिरहेछ नेपाल आइडलले?
हजुर, आइडलको रुल नै हो होइन। अब इन्टरनेसनल लेभलमा जुन आइडलहरू भए त्यो आइडलको रुल अन्तर्गत नै नेपाल आइडलले फलो गरेको छ होइन। अब त्यसमा त्यो नियमहरू चेन्ज गर्न मिल्दैन होइन, भोटहरू देखाउने कुरा चाहिँ त्यो आइडलको रुलमा छैन। र सकभर हामीलाई लाग्छ त्यो फेयर नै गरिरहेछ, किनकि आइडलको रुलमा बसेरै गर्नुपर्छ सबै काम। अब बाहिरबाट आइडलको मेन अब म्यानेजमेन्ट टिमले नै हेर्छ सबै कुराहरू, भोटिङदेखि लिएर सबै प्रोग्रामको क्वालिटीदेखि लिएर सबै कुरा बाहिरबाट नै हेर्ने हो। त्यस कारणले एकदम फेयर छ जस्तो मलाई लाग्छ। र अब पार्टिसिपेन्टहरू अब छिटो आउट हुनु या ढिलो आउट हुनुमा चाहिँ उनीहरूको साङ्गीतिक जीवनमा चाहिँ केही असर पर्छ जस्तो मलाई लाग्दैन, किनकि त्यो जुन नाम एउटा आइडलले दियो त्यो नाम नै काफी छ। त्यसपछि आफूमा भर पर्छ काम कसरी गर्ने, कति गर्ने होइन, त्यो आफूले प्रुभ गर्ने कुराहरू हो। आइडल नै जित्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ।
हामीले उदाहरण हेर्न सक्छौँ होइन।
हजुर
नेपाल आइडलकै निर्णायक हुनुहुन्छ इन्दिरा जोशी, उहाँ पनि कुनै एउटा प्रतियोगिताबाट धेरै छिटो नै बाहिर आउनुभएको थियो।
हजुर, बाहिर भएको
त्यो प्रतियोगिता जितेका गायक गायिकाहरू अहिले कता हुनुहुन्छ खोज्नुपर्ने अवस्था छ।
हजुर, एकदमै,
कतिपय नेपाली तारा लगायतका अन्य जति पनि रियालिटी सोहरू छन् होइन, त्यति धेरै स्थान आफ्नो बनाउन सक्नु भएको छैन, तर पनि पछाडि हुनेले चाहिँ अगाडि जानु भएको छ होइन।
हजुर, एकदम, हजुर, एकदम एकदम उदाहरण,
धेरै हाम्रो त्यस्तो इक्जाम्पल छन्। हामीले त्यो शुभेच्छा तपाईँलाई प्रकट गर्न चाहन्छौँ सुरजजीको उज्जवल भविष्यको।
हजुर
हुन त तपाईँ यस अगावै पनि तपाईँ एउटा चर्चित गायक पनि हो होइन, कति कारणले अगाडि आउन सक्नु भएको थिएन होला, अलिकति त्यतातर्फ लागौँ, त्यसपछि फेरि आउँदा नेपाल आइडलमा होइन।
हजुर हजुर
तपाईँले सूत्र ब्यान्डमा रहेर काम गर्नुभयो लामो समय होइन।
हजुर
भन्छन् नि एउटा चलिरहेको कलाकार फेरि नेपाल आइडल किन गयो पनि भने, किन जानुभयो तपाईँ?
हजुर, चलिरहेको कलाकार भन्दा पनि अब कलाकारहरू पनि धेरै अब क्याटेगोरी हुन्छ होइन, कुन लेभलको कलाकार। अब मेरो चाहिँ कस्तो थियो भनेपछि अब धेरै स्ट्रगल गरेँ होइन, लगभग 14 वर्ष स्ट्रगलपछि मानौँ 10 वर्षमा चाहिँ एउटा एल्बम तयार पारेको थिएँ। त्यसमा पनि एउटा गीत चाहिँ मैले आफूले जति सक्दो जम्मा गरेको थिएँ, जति आफूले प्रोग्रामहरूबाट पुँजी त्यो लगाएर एउटा भिडियो बनाएँ।
बहुला भन्ने गीत यस मिडियामा चाहिँ धेरैले सुन्नुभयो, मन पराइदिनु भयो। तर अझै त्यसलाई देशव्यापी रूपमा चाहिँ अब प्रचार प्रसार गर्न सकिएन भनौँ, मेरो त्यो फाइनेन्सियली कन्डिसनले पनि त्यति भ्याएन। अलिकति थोरै भए पनि चिनायो, तर त्यति काफी थिएन। त्यो गर्दा पनि अब म होटल रेस्टुरेन्टमै गाउन सीमित थिएँ होइन। अब पार्टीमा, बर्थडे पार्टी, कसैको बिहेमा, कुनै रेस्टुरेन्टको ओपनिङ, त्यसरी नै अब थोरै पारिश्रमिकमा पनि म गाउँथेँ। अब सिङ्गर भनेर मान्छेले चाहिँ चिन्थे, तर सिङ्गरको जस्तो त्यो जीवनशैली चाहिँ चेन्ज भएन कि, त्यो उस्तै नै थियो। अनि त्यो धेरै नै अब भन्नाले धेरै नै लागि पर्नुपर्ने रहेछ एउटा नाम स्थापित गर्नलाई, स्थापित सिङ्गर हुनलाई चाहिँ धेरै नै गाह्रो, धेरै स्ट्रगल चाहिँदो रहेछ भन्ने फिल भयो। त्यसपछि अब त्यो एल्बम चाहिँ बिकेन मेरो, मेन चाहिँ अब जति थियो मेरो पुँजी सबै एल्बममै सकियो होइन। भिडियो बनाउँदा यताउता अब टिभी टेलिभिजनहरूमा बजाउँदाखेरि सबै ठाउँमा पे गर्नुपर्ने सिस्टम छ होइन, कलाकारलाई गाह्रो छ त्यो चाहिँ। त्यसले गर्दा त्यसपछि अब एल्बम नै नबिकेपछि अब एकदम गाह्रो स्थिति भयो। अब के गर्ने त, अब फेरि पैसा त कमाउनु पऱ्यो। बिचमा चाहिँ के भयो भने ब्यान्ड पनि अलिकति टुक्रेको जस्तो भयो कि, ब्यान्ड मेम्बरहरू अब सबैजनाले सधैँ सँगै लानु पनि नसकिने, सबैको आफ्नो आफ्नो बाध्यता होइन। अनि प्रोग्रामहरू पनि पाउन छोडियो। त्यसपछि सोचेँ म बाहिर नै जानु पऱ्यो, अब अलिकति फाइनेन्सियली अलिक स्ट्रङ भएपछि फेरि म्युजिकमा के गर्नु पर्ला भनेर एक वर्ष जति म बहराइनतिर बसेँ। 2013मा गएँ। त्यहाँ दोहोरी साँझ, नेपाली दोहोरी साँझमा मैले गाउँथेँ। बसेर म फर्केँ। फर्केपछि त्यही एल्बमको अलिकति प्रमोसनहरू गरेँ होइन। त्यतिले पनि पुगेन फेरि, अब फेरि जीवनशैली फेरि उस्तै, फर्केपछि फेरि ब्याक टु नर्मल लाइफ जस्तै भयो कि। कसरी हुन्छ, कसरी अगाडि बढ्ने, कसरी चिनाउने, त्यो वेहरू खोजिरहेको थिएँ, बाटोहरू खोजिरहेको थिएँ मैले। र नेपाल आइडल चाहिँ जब आएपछि मलाई लाग्यो कि एकदम यो सही बाटो हो, यसबाट चाहिँ मैले आफूलाई प्रुभ गर्न सक्छु, जनता सामु जान सक्छु, योभन्दा राम्रो चाहिँ बाटो मेरो लागि अरू कुनै छैन जस्तो मलाई लागेर नै म आइडलमा गएँ। र जुन मैले सोचेर गएको थिएँ त्योभन्दा धेरै नै पाएँ भन्न चाहन्छु। हजुर, त्यही हो।
अब तपाईँले जुन गीतले तपाईँलाई पहिला चिनाएको थियो त्यो अलिकति गीत गाउनु पर्दा, बहुला म बहुला।
तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदै छु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने।
अहिले कतिको अफर आइरहेछ नेपाल आइडलबाट बाहिर बसेको एक दिन भएको छ?
भर्खरै बाहिरेको छु, त्यति सबैजनाको फोन रिसिभ गर्न भेट्न पनि टाइम पाएको छैन। व्यस्तताको कारण भनौँ अब धेरै अब सबैजना इन्टरभ्यूको लागि भेट्न खोजिरहनु भएको छ होइन, कोही गीतको लागि भेट्न खोजिरहनु भएको छ। सायद अब एक हप्ता पछि नै सायद म टाइम दिन सक्छु होला सबैलाई। अफर त धेरै आएको छ, बिहानदेखि अब साँझसम्म फोन बिजी हुन्छ। त्यो हेर्दाखेरि चाहिँ सायद धेरैजनाले मलाई खोजिरहनु भएको छ भन्ने चाहिँ फिल भएको छ मलाई।
अबको बाटो कहाँ पुग्छ होला तपाईँको सङ्गीतमा?
सङ्गीतमा अब निरन्तर लागिरहने हो होइन, यही नै जीवन हो। सङ्गीतभन्दा बाहिर बसेर चाहिँ अब बाँच्न गाह्रो छ। सङ्गीतमै अब काम गरिरहने हो, अझै राम्रो राम्रो कामहरू गर्न चाहन्छु, आफूलाई अझै प्रुभ गर्न चाहन्छु, चिनाउन चाहन्छु सबैलाई। मेरो जुन मनमा गुम्सिएका व्यथाहरू, मेरो स्ट्रगलका कुराहरू होइन, जीवनको कुराहरू, मेरो कुराहरूले कसैलाई केही इन्करेज गरोस् होइन, मेरो सङ्गीतबाट कसैलाई केही न केही फाइदा होस्, त्यो चाहिँ एउटा कामना छ। र पछि अब म्युजिकबाट सफल भइसकेपछि कसैको लागि के गर्न सकौँ होइन, दुःखी गरिबहरूको आँसु पुस्न सकौँ, त्यही हो एउटा चाहिँ इच्छा चाहिँ। हजुर
तपाईँको एउटा अर्को अलग पाटो मैले पढेको थिएँ, सुनेको थिएँ होइन, तपाईँको घर परिवारमा एउटा ठुलो समस्या थियो तपाईँ गायक बन्नुमा होइन, तपाईँ भागेर काठमाडौँ आउनुभयो अरे।
हजुर, एकदम एकदम
कस्तो थियो त्यो अवस्था? ड्याडीलाई नभनिकन सुटुक्क काठमाडौँ आउनुपर्ने के भएको थियो खास?
हजुर। त्यो चाहिँ अब मेरो घर चाहिँ नेपालगञ्ज चिसापानी बाँकेमा पर्छ होइन, बजारबाट धेरै टाढा छ गाउँ।
र त्यहाँ चाहिँ अब मलाई चाहिँ सानैदेखि गीत गाउने सोख, त्यो एउटा रहर यस्तो थियो कि अब गीत नै गाउँछु, यो नै फिल्डमा जाने इच्छा मेरो। तर ड्याडीको चाहिँ अब सपना, ड्याडी इन्डियन आर्मीबाट रिटायर हुनुहुन्थ्यो, उहाँको चाहिँ छोरालाई चाहिँ आर्मी नै बनाउँछु जसरी भए पनि। ड्याडीको आफ्नो त्यो उसमा अडिग हुनुहुन्थ्यो आफ्नो विचारमा। मलाई चाहिँ फेरि अब त्यो आर्मीमा जाने इन्ट्रेस्ट थिएन, जसरी पनि अब म सिङ्गिङ नै गर्छु, गायक नै बन्छु भन्ने थियो। कुरा नै नमिल्ने, बुवासँग विचारै मिल्थेन होइन त्यो टाइममा। एसएलसी सकिसकेपछि अब ड्याडीले चाहिँ अब आर्मीमै लाने भनेर सबै फिक्स गरिसक्नु भएको थियो। म चाहिँ ड्याडी घर आउनु, इन्डियामा हुनुहुन्थ्यो ड्याडी चाहिँ, घर आउनुभन्दा अगाडि नै म चाहिँ अब मम्मीले हल्का मलाई सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो, अलिकति पैसा मागेर म काठमाडौँ साथीसँग नै काठमाडौँ फरार भएको खासमा आएँ। तर अब सोचेको जस्तो त लाइफ थिएन। त्यहाँबाट आउँदाखेरि त अब एकैचोटि उदित नारायण झा, रामकृष्ण ढकाल जस्तो हुन्छ होला काठमाडौँ गएपछि, त्यो सोचेर आएको थिएँ। तर धेरै स्ट्रगल, धेरै गाह्रो, हजारौँ लाखौँ आउने रहेछन् हामी जस्तो सिङ्गरहरू त होइन, धेरै दुःख गर्नु पर्दो रहेछ।
हजारौँ हुने रहेछन् आफू जस्ता, होइन?
सबै कुराहरू सामना गरेँ, धेरै सानो सानो कामहरूदेखि लिएर होइन, धेरै बाधा अर्चनहरू, ठक्करहरू पनि खाइयो। र ती कुराहरूले नै बन्दो रहेछ एउटा कलाकार भन्ने कुरो थाहा भयो। भन्छन् नि एउटा कलाकार एउटा कवि हुनलाई मुटुमा घाउ या चोट हुनुपर्छ भन्छन्, त्यही नै भयो मलाई पनि। जुन इमोसनहरू थियो, जुन लिएर आएको थिएँ, त्यसले नै मलाई अझै म्युजिकमा लाग्नलाई प्रेरित गर्यो।
के थियो काठमाडौँ तपाईँ झरिसके पछाडि, होइन, यहाँको अवस्था तपाईँले सोच्नु भएको भन्दा कति फरक पाउनुभयो? के कस्तो चाहिँ सङ्घर्ष बेहोर्नु भयो तपाईँले?
फरक, धेरै फरक नि। अब सपना र रियालिटी त धेरै फरक हुन्छ होइन। सपना देखेर आएको थिएँ, जाने बित्तिकै अब कसैले गीत गाउन चान्स दिन्छ होला होइन, कोही जस्तो रामकृष्ण दाईले गोपाल कर्माचार्यले अनि भेटेर चान्स दिनुभएको थियो, त्यस्तो कोही मान्छे गडफादर भेट्छ होला होइन त्यो। तर त्यस्तो केही पनि भएन, एकदमै गाह्रो, आफन्तहरू कोही हुनुहुन्थेन होइन, लिङ्क थिएन कतै जबको लागि एप्लाई गरौँ भने पनि त्यस्तो चिनेको कोही थिएन। अनि एकदमै तल्लो लेभलबाट मैले सुरु गर्नु पऱ्यो। हरेक ठाउँमा अफिसहरूमा भयो, जहाँ अब पत्रिकामा विज्ञापन हेर्दै पनि जबहरू खोज्दै गयो, इन्टरभ्यू दिँदै गयो होइन, काहीँ पनि अब नहुने। त्यसपछि अब सानो सानो कामहरू पाएँ सुरुमा चाहिँ, अब यस्तै साइकलमा अब सामानहरू बेच्ने कामहरू पाएँ, कपडा पसलमा भुइँ सिसा पुछ्ने कामहरूदेखि लिएर अब मार्केटिङका कामहरू त्यस्तो त्यो गरेँ धेरै समयसम्म। त्यही गरेर त्यसबाट आएको केही पैसाले अब कलेज जोइन गरेँ आरआरमा, त्यहाँ पढ्थेँ, बागबजारमा डेरा लिएर बसेको थिएँ। अनि हरेक कार्यक्रममा चाहिँ म पुगिहाल्ने, जहाँ कोही कतै कार्यक्रम भइरहेछ कलेजमा या अरू अन्त कलेजमा नचिनेको ठाउँमा भएको छ भने पनि ट्र्याक बोकेर पुगिहाल्थेँ कि गाउने चाहिँ त्यो यस्तो रहरभित्रबाट गाउनुको लागि जे गर्न पनि तयार, भोक निन्द्रा सबै त्याग्न पनि तयार थिएँ। अनि धेरै कार्यक्रमहरूमा बार नागेर भए पनि जाने, अगाडि इन्ट्री छैन भने पनि होइन, त्यस्तो पनि धेरै गरेँ। तर प्रोग्राम कतिपय ठाउँमा गाउन पनि पाइन्थ्यो, कतिपय ठाउँमा भाइ धेरै प्याक छ वेट गरेर लास्टमा तिमीलाई चान्स दिन्छु भन्थे होइन, तर लास्टसम्म चान्स आउँथेन, निराश भएर फर्किन्थेँ। र त्यो स्ट्रगलको दिनहरू याद आउँछ। त्यसपछि जति पनि कम्पिटिसनहरू हुन्छन् एफएमदेखि लिएर टेलिभिजनमा जहाँ पनि पुग्थेँ म चाहिँ, कहीँ पनि छोड्थेन। त्यो टाइममा चाहिँ जस्ट 2 वर्षपछि काठमाडौँ आएको 2 वर्षपछि एउटा एफएममा चाहिँ एचबिसी एफएममा एउटा सिङ्गिङ कम्पिटिसनमा चाहिँ म फर्स्ट भएको थिएँ। त्यसले गर्दाखेरि 1 वर्षको स्कलरसिप पाएँ मैले पुतली सडकमा। क्यालिडोस्कोप भन्ने सङ्गीत पाठशाला थियो, त्यहाँ लाक्पा शेर्पा गुरुले सिकाउनुहुन्थ्यो, उहाँसँग 1 वर्ष जति सङ्गीतको ज्ञान लिएँ, बेसिक जस्तो सिकेँ भनौँ। र उहाँले नै मलाई अलिकति राम्रो जब लगाइदिनु भयो, दोहोरी साँझमा हार्मोनियम बजाउने काम पाएँ। त्यसपछि अलिकति सहज हुँदै गयो, त्यति दुःख गर्नु परेन। आफ्नै म्युजिकै फिल्डमा भएपछि अलिकति रमाउन थालेँ त्यसपछि। अनि केही समयपछि अब आफू सिङ्गिङ पनि गर्न थालेँ, स्टेजमा अब सिङ्गरको रूपमा पनि प्रस्तुत भएँ। त्यसपछि अलिकति सहज हुँदै गयो। अनि गजलमा गाउन थालेँ। त्यसपछि आफ्नै ब्यान्ड बनाएँ, सूत्र ब्यान्ड। ब्यान्डबाट धेरै ठाउँहरूमा प्रोग्राम गरेँ, भ्याली बाहिर पनि अब प्रोग्रामहरू हुन थाल्यो, अलिकति मान्छेहरूले चिन्न थाल्यो। त्यसपछि अलिकति सहज हुँदै गयो भनौँ मेरो साङ्गीतिक यात्रा।
अब अलिकति नेपाल आइडलमा फर्कौँ, होइन? त्यहाँ अब धेरै रमाइलो कुराहरू पनि छन्, होइन?
हजुर
अब त्यहाँनिर तपाईँहरूलाई उहाँहरूले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई भन्दा पनि जुन पछि आउनुभयो अफसर अली लगायतका जो बाहिर भएकाहरूलाई फेरि ल्याउनु भएको थियो, होइन?
हजुर हजुर
उहाँहरूलाई भन्नुभएको थियो कि बाहिर गएपछि तपाईँले त मुख खोल्नु भएछ, आँ गर्नुहोस् त।
हजुर
तपाईँलाई के लाग्छ जसरी मिडियामा आउँछ नि सुरज थापा, अब आउँछ होला आजदेखि, होइन?
हजुर
सुरज थापाले नेपाल आइडल बारेमा मुख खोलेको विजेता,
हजुर हजुर।
त्यतिखेर तपाईँलाई कस्तो लाग्थ्यो कि बाहिर, होइन, के भइरहेछ जस्तो हुन्छ नि?
तपाईँहरूले हेर्नुहुन्थ्यो होला इन्टरभ्यूहरू, यस्ता खाले हेडलाइन्सहरू हेर्नुहुन्थ्यो होला, यस्ता खाले अन्तर्वार्ताहरू हेरिरहनु भएको थियो होला होइन, के सोच्नुहुन्थ्यो त्यहाँभित्र?
हजुर हामीलाई पनि अलिकति अचम्म लाग्थ्यो, किनकि भित्र सबैजना एउटा फ्यामिली जस्तो थियो होइन, माया प्रेम आफ्नो एकदम राम्रो, आफ्नो एकदम सबैजना क्लोज थियौँ, सबैजना त्यो स्टेजमा पाएर सबैजना एकदम खुसी सन्तुष्ट नै थियो। तर बाहिर गएर किन उनीहरूले यस्तो भन्यो होला भनेर कहिले अचम्म लाग्थ्यो होइन। अनि त्यो भिडियोहरू पछि इन्टरभ्यू सुन्दाखेरि चाहिँ त्यस्तो खासै केही कुराहरू हुन्थेन, नर्मल कुराहरू नै गरिएको हुन्थ्यो। सायद त्यो अब अलिकति एट्र्याक्सन बढाउनलाई नै त्यो टाइटलहरू राखिएको होला होइन, त्यही अचम्म लाग्थ्यो।
मैले पनि यो बारेमा एउटा प्रश्न तपाईँलाई सोधिहालेँ है त, रमाइलो पनि हो एउटा होइन, र तपाईँको आफ्नो एउटा विचार पनि हुनसक्छ होइन।
हजुर हजुर।
अब जतिजना हुनुहुन्छ नेपाल आइडलमा बाँकी को हुन्छ जस्तो लाग्छ तपाईँलाई नेपाल आइडलको विजेता?
नेपाल आइडलको विजेता चाहिँ अहिले टप 5 हुनुहुन्छ होइन, टप 5 मध्ये एकजना चाहिँ स्योर हुन्छ।
तपाईँले जुन कुरा सोचेर जानुभएको थियो नेपाल आइडलमा गएपछि, जस्तो तपाईँ त अझ इन्डियन आइडलमा पनि कोसिस गर्नुभएको थियो होइन, जे सोचेर जानुभएको थियो नि त्यहाँको अनुभव तपाईँले लिएर होइन, के फरक पाउनुभयो?
हजुर, मैले भने नि म चाहिँ अब कम्पिटिसन या कुनै पनि स्टेज सो कुनै पनि नछोड्ने मान्छे कि कसरी आफूलाई प्रस्तुत गर्न सकिन्छ, कहाँ चान्स पाइन्छ होइन, जहाँ पनि पुग्ने। अब इन्डियन आइडलमा पनि सबैले भन्थे त्यो सम्भव छैन, नेपालीले चान्स पाउँदैन भन्थे होइन, तर पनि म गएरै छाडेँ र त्यहाँ गएर पार्टिसिपेन्ट भएरै छाडेँ होइन। त्यो चाहिँ एउटा इनर्जी चाहिँ छ मेरो भित्र चाहिँ।
के थियो त्यो बेलाको अनुभव? तपाईँले कसरी त्यहाँ पुग्नुभयो अनि त्यहाँनिर कस्तो व्यवहार भयो?
हजुर, अनुभव चाहिँ अब त्यो एड हेरेँ होइन, आइडलको एड हेरेपछि अब अडिसन हुँदैछ भनेर म सुरुमा दिल्ली गएँ। ड्याडी पनि सँगै हुनुहुन्थ्यो मसँग त्यो टाइममा। अनि गएपछि अब त्यहाँ ड्याडीको अब इन्डियाको कागजपत्रहरू छ, आधार कार्डहरू छ, त्यसबाट मैले त्यो बनाएँ आफ्नो डकुमेन्ट। मैले त्यो त्यहाँ पार्टिसिपेट हुन पाएँ, त्यो कागजले गर्दा सपोर्ट भयो। त्यसपछि दिल्लीमा अब त्यो टाइममा चाहिँ अब अरिजित सिंह अहिले पनि हिट हुनुहुन्छ एकदमै, अरिजित सिंह सुपरस्टार हुनुहुन्छ इन्डियाको।
लुक्स पनि त्यस्तै बनाउनु भएको छ।
त्यो लकिली उहाँको गेटअप मसँग मिल्यो होइन, मेरो मिल्यो उहाँसँग भनौँ न।
मिल्यो।
त्यसले गर्दा पनि अलिकति सपोर्ट भयो मलाई। त्यो इन्डियन सबजनाहरूले एकदम सपोर्ट गर्नुभयो त्यहाँ, सबैजना एउटा सेलिब्रिटी नै जस्तो गरेर बिहेभ गर्नुहुन्थ्यो कि ओ अरिजित सिंह आयो भनेर होइन, फोटो खिच्ने।
यही लुक्समा जानुहुन्थ्यो?
त्यही लुक्समा थिएँ म, ड्रेसअप पनि त्यस्तै थियो। धेरै रमाइलो अनुभव भयो त्यहाँ, धेरै रमाइलो मस्तीहरू गरियो, सबै साथीहरू एकदम भए, एकदम क्लोज फ्रेन्डहरू भए इन्डियनहरू। अनि अहिले पनि उहाँहरूले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। अनि त्यहाँ मैले दिल्लीमा दुईवटा अडिसनसम्म मैले पार गरेँ, अनि त्यस थर्डमा चाहिँ म बाहिरिएँ, दिल्लीमा माथि जान सकिनँ। त्यसपछि अझै त्यो भोक मरेन कि, अब अडिसन त अझै अरू स्टेटहरू पनि भइरहेको थियो, अनि अझै अझै फेरि एकचोटि कोसिस गर्छु भन्ने भयो। अनि त्यसपछि नेक्स्ट अडिसन मुम्बईमा थियो एक हप्तापछि, फेरि मुम्बईमा गएँ म, 2 दिन ट्रेन चढेर होइन, सबै सामानहरू सबै बोकेर मुम्बई गएँ। फेरि त्यहाँ गएर अडिसन दिएँ, त्यहाँ पनि त्यस्तै माहौल थियो, सबजना अरिजित सिंह भन्दै होइन, सबजना आउने, फोटो खिच्नेदेखि लिएर त्यो एउटा पार्टिसिपेन्ट भन्दा पनि यो सेलिब्रिटी नै आएको जस्तो मलाई पनि त्यस्तो फिल भएको थियो। त्यहाँ धेरै रमाइलो भयो, त्यहाँ पनि थर्ड राउन्डसम्म पुगेँ म। तर धेरै एक्सपिरियन्सहरू भयो, धेरै सिङ्गरहरू कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यहाँको सबै कुराहरू आइडलको त्यो म्यानेजमेन्टदेखि लिएर त्यहाँको सबै कुराहरू सबै हेरेँ, वाह कस्तो यस्तो पनि हुँदो रहेछ, यति ठुलो यस्तो म्यानेजमेन्ट यस्तो सेट भन्ने सबै कुरा एकदमै अचम्म लागेको थियो त्यो हेरेर। र धेरै कुरा सिक्न पाएँ, अझै कति मिहिनेत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो।
अब इन्डियन आइडलको तपाईँ आफू सहभागी पनि हो होइन, त्यसपछि यहाँ नेपाल आइडलमा तपाईँ यहाँसम्म पुग्नुभयो, उत्कृष्ट 5सम्म पुग्नुभयो होइन, 6मा पुग्नुभयो, के अन्तर देख्नुभयो नेपालमा भइरहेको आइडल र इन्डियामा भइरहेको आइडलमा?
हजुर हजुर, 6मा आइडलको अब सबै सम्पूर्ण नियमदेखि लिएर स्टेजदेखि लिएर सबै सेम हो होइन। इन्डियन आइडल नेपाल आइडल अब एउटै ब्रान्ड हो, तर मासको चाहिँ अलिक फरक छ। इन्डियामा चाहिँ अब जनसङ्ख्या धेरै भएर होला, एउटै अडिसनमा पनि अब लाखौँजना हुन्थ्यो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ एउटै एकै ठाउँमा पनि 3-4 दिनसम्म अडिसन चल्थ्यो कि। त्यहाँ चाहिँ अब मान्छे 2 रात अगाडिदेखि नै सामान बोकेर कम्बल लिएर त्यो रोडमै सुत्ने कि, त्यस्तो देखेको थिएँ कि मैले त्यहाँ। त्यहाँ त्यस्तो थियो। नेपालमा चाहिँ अलिकति सङ्ख्यामा चाहिँ अलिकति कम हुनुहुन्थ्यो पार्टिसिपेन्टहरू, तर सबै लेभलहरू त एउटै हो। त्यो साउन्ड क्वालिटीदेखि लिएर लाइटिङ स्टेजहरू सबै सेम छ, कुनै फरक चाहिँ गरेको छ जस्तो लाग्दैन मलाई। नेपाल आइडलले चाहिँ त्यो लेभलकै छ नेपाल।
नेपाल आइडलमा तपाईँ जसरी भिडिरहँदाखेरि बाहिर अघि मैले पनि आरोप प्रत्यारोपको कुरा गरेँ होइन, त्यहाँनिर निर्णायकहरूले पनि अरू कसैको नाम बढी लिइदिँदाखेरि सुरज थापालाई गाह्रो भयो, जसरी पनि बाहिरिने हो क्यारे भनेर चाहिँ भोट गरेनन् पब्लिकले भन्ने कुराहरू पनि बाहिर एकदम आरोप आइरहेछ कि के लाग्छ तपाईँलाई, त्यस्तो भएको हो र?
सपोर्टरहरूलाई चाहिँ के कस्तो हुन्छ भने चाहिँ आफ्नो जो फेभरेट पार्टिसिपेन्ट छ उसको बारेमा सधैँ जजहरूले राम्रो कमेन्ट गर्दै हुन्थ्यो होइन।
त्यो हुन्छ। अब के नराम्रो भन्दाखेरि चाहिँ अब त्यो धेरै सिरियसली उहाँहरूले लिनुहुन्छ कि, तर त्यस्तो भएको चाहिँ छैन। सबैको बारेमा अब राम्रो पर्फर्मेन्स हुँदा सबैको राम्रो तारिफ हुन्छ, सबैजनाले स्ट्यान्डिङ ओभेसन पाएको पनि छ होइन। अलिकति कम हुँदाखेरि चाहिँ अलिकति कमेन्टहरू पनि पाइन्छ। त्यो सबैलाई बराबर नै बिहेभ गर्नुभएको छ जजहरूले, तर त्यो अब हेर्ने मान्छेहरूले, माया गर्ने मान्छेहरूलाई चाहिँ त्यो कुराहरू बित्छ अलिकति, त्यसले नै अलिकति त्यो कुराहरू चर्चामा आएको जस्तो लाग्छ मलाई चाहिँ।
बाँकी कुराकानीहरू फेरि अर्को भेटमा, कुनै भेटमा गरौँला। धेरै कुराकानी छन्, घन्टौँ कुराकानी गरे पनि सकिँदैनन् होला जहाँसम्म लाग्छ होइन।
हजुर हजुर
हामी आजको यो कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर
जसले तपाईँलाई टप 6सम्म पुर्याउन सहयोग गर्नुभयो, जो जनताले सहयोग गर्नुभयो, तपाईँलाई भोट गर्नुभयो होइन, जसले तपाईँलाई यति धेरै मन पराइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको लागि?
हजुर। म एकदमै कृतज्ञ छु सम्पूर्ण जनताहरू जो नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले मलाई यति सपोर्ट गर्नुभयो, भोट गर्नुभयो, यहाँसम्म टप 6सम्म पुर्याइदिनु भयो। त्यसको लागि त्यो ऋण चाहिँ म कहिले तिर्न सक्दिनँ होला होइन। र एकदमै thanks भन्न चाहन्छु सबैलाई। र त्यो ऋण चाहिँ म यहाँहरूलाई फेरि मेरो साङ्गीतिक कोसेलीहरू ल्याएर, अब क्रिएसनहरू ल्याएर यहाँहरूलाई कोसिस गर्नेछु त्यो ऋण तिर्ने। र सबैजनालाई एकदमै thanks a lot माया गर्नुभएकोमा, र सबैजनाले सधैँभरि यस्तो माया दिइरहनु होला। म चाहिँ म्युजिक क्षेत्र छोड्ने छैन, अझै मेरो यात्रा सकिएको छैन, अझै म लागि पर्नेछु, अझै कडा मिहिनेत गर्नेछु, त्यही भन्न चाहन्छु।
पक्कै पनि तपाईँको साङ्गीतिक जीवन धेरै अगाडि बढोस्, फलोस् फुलोस्। जति अहिले चर्चा छ नि, योभन्दा सयौँ गुणा बढी चर्चा गर्न हामीले पाइयोस्। अर्को पटक अन्तर्वार्ता लिन आउँदा कुनै एउटा होइन सिङ्गिङ स्टारको हामीले लिन पाऊँ, हामीले त्यो अपेक्षा गरेका छौँ।
हजुर हजुर।
यो समय दिनुभयो ठुलो पर्दा .com लागि, ठुलो पर्दा टिभीको लागि हामी आभारी छौँ सुरजजी।
Thank you so much Jeevanji यहाँलाई र ठुलो पर्दा टिभीलाई पनि, जुन मलाई मौका दिनुभयो दुई शब्द राख्ने। र आशा छ यहाँहरूले अझै साङ्गीतिक क्षेत्रमा कलाकारहरूलाई यसरी सपोर्ट गर्दै होइन उहाँहरूलाई सधैँभरि साथ दिनुहोला भन्ने आशा गर्दछु। धन्यवाद।
Thank you.